2081 साल वैशाख 24 गतेका दिन रत्ननगर नगरपालिका वडा नम्बर 12 अवस्थित सालघारीको सामुदायिक सभाहलमा रत्ननगर जेसीज सप्ताह 2024 रत्ननगर जेसीज सप्ताहको आजको कार्यक्रम लागु औषध दुर्व्यसन सचेतना कार्यक्रममा हाम्रो सानो छोटो निमन्त्रणालाई स्वीकार गरी हजुरहरू यो गर्मीको बावजुद पनि यत्रो उपस्थितको साथ यहाँ उपस्थित हुनुभयो। पहिला सुरु त सम्पूर्णलाई स्वागत गर्ने आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक यसै क्लबका सहसचिव म जेसी प्रबल भुर्तेलको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
हेलो, हामी समयभन्दा धेरै नै ढिला भइसकेका छौँ कार्यक्रमलाई अगाडि बढाउनको लागि, त्यही भएर म ढिला नगरिकन आजको यस कार्यक्रमको औपचारिक सेसनलाई म सुरु गर्न चाहन्छु। आजको यस कार्यक्रमको म आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमका कार्यक्रम संयोजक तथा आजको यस कार्यक्रमका प्रशिक्षक जेसी प्रकाश शाहलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमका मूल संयोजक जेसी राम प्रसाद पाण्डेज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी रत्ननगर जेसिसका अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमका सहजकर्ता सन्तोष ठकुरीज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि अगाडि आई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा यस रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा सदस्य श्री चन्द्रकला पनेरुज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा यसै वडा नम्बर 12 का वडा सदस्य श्री सुकमाया विकज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा यसै वडाका वडा सदस्य श्री किसान बजगाईज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यसै वडाका वडा सचिव श्री शङ्कर बहादुर गिरीज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यसै रत्ननगर जेसिसका संस्थापक अध्यक्ष सेनेटर निजानन्द मल्लज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री सुन्दर मणि सुवेदीज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू यसै वडा नम्बर 12 का वडा अध्यक्षज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै पछि कोही हाम्रो अतिथिज्यूहरूको उपस्थित हुनुभएको खण्डमा फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। र यसै गरी अब ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ अवस्थित ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र अफ ड्यासमा उपस्थित सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय गान स्वयं गाएर हामी सुरु गर्छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो।
धन्यवाद सम्पूर्णलाई। र यसै गरी हाम्रो जेसिसको आस्था पाठ गरिदिनु हुनको लागि हाम्रो यसै रत्ननगर जेसिसका जुनियर जेसी सन्दर्भ खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई राष्ट्रिय आस्था पाठमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
धन्यवाद जुनियर जेसी सन्दर्भ खनालज्यू। र यसै गरी ढिला नगरिकन आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरू तथा अतिथिज्यूहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका कार्यक्रम संयोजक जेसी प्रकाश शाहज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका वर्ष 2024 का रत्ननगर जेसिसका अध्यक्ष नरहरि पुरीज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका यसै वडाका वडा अध्यक्ष आदरणीय सुन्दरमणि सुवेदीज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका रत्ननगर जेसिसका संस्थापक अध्यक्ष सिनेटर निजानन्द मल्लज्यू, यसै गरी अतिथिका रूपमा रहनुभएका यस वडाका वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न टोलका पदाधिकारीज्यूहरू, आमुवा समूहका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, युवा क्लबका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, साथै यस कार्यक्रमलाई अझ सफल र सभ्य बनाउनका लागि उपस्थित हुनुभएका पत्रकार अग्रज मित्रहरू सम्पूर्णमा म जेसी प्रकाश शाहको तर्फबाट र यस कार्यक्रमको प्रशिक्षक सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र अर्थात् सुधार केन्द्रको चाहिँ काउन्सिलर ट्रेनरको तर्फबाट स्वीकार्नुहोस् दिवाकालीन नमस्कार। नमस्कार। आज हामी देख्दा र सुन्दा एकदम सामान्य लागे पनि अलिकति विशेष कार्यक्रममा जोडिरहेका छौँ। तपाईँहरूलाई मैले भनिरहन पर्दैन, तपाईँहरू यस वडाभित्रका 28वटा टोलबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा पाल्नुभएका छ र तपाईँहरूले महसुस गर्ने कुरा नै होला, सायद एउटा टोलमा एउटा छिमेकीमा र एउटा समाजमा चाहिँ एउटा नसा खाने व्यक्ति हुँदै गर्दा त्यसले तपाईँहरूलाई कतिसम्म पिरोलेको छ, कतिसम्म त्यसले तपाईँहरूलाई तनाव गरेको छ। र मैले भन्न नपर्ला, एउटा व्यक्ति नसा सेवन गर्यो भने त्यो व्यक्तिलाई मात्र होइन कि त्यो व्यक्तिको परिवार, त्यो व्यक्तिको छरछिमेक, त्यो व्यक्तिको टोल समाज हुँदै र एउटा वडा हुँदै चाहिँ एउटा नगर हुँदै चाहिँ देशभरि यसले चाहिँ ठुलो असर पुर्याइरहेको छ। र आज यसै सन्दर्भमा रहेर चाहिँ हामी अन्तर्क्रिया, छलफल यसका विषयहरूमा तपाईँहरूमा चाहिँ प्रस्तुत गर्ने प्रयास जमर्को गर्दैछौँ। र यस सन्दर्भमा तपाईँहरू सम्पूर्ण यस कार्यक्रमलाई सभ्य बनाउनका लागि, यस कार्यक्रममा केही कुराहरू सिक्न र सिकाउनका लागि उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई म हृदयदेखि जेसिस प्रकाश शाहको तर्फबाट र रत्ननगर जेसिसको तर्फबाट चाहिँ आभार व्यक्त गर्दै सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद आजको यस कार्यक्रमका संयोजक तथा प्रशिक्षक जेसिस प्रकाश शाहज्यूलाई हजुरको स्वागत मन्तव्यको लागि। म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यसै सामुदायिक सभा हल सालघारीका अध्यक्ष श्री विष्णु बरालज्यूलाई पनि अगाडि ड्यासमा आए आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहणकै क्रममा पञ्चकन्या सामुदायिक वनका अध्यक्ष श्री कृष्ण प्रसाद बगालेज्यूलाई पनि अगाडि ड्यासमा आए आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमलाई विधिवत रूपबाट उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई ब्यानर वाचन गरेर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। रत्ननगर जेसीज सप्ताह 2024 2081 वैशाख 19 गतेदेखि 25 गतेसम्म लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम मिति 2081 वैशाख 24 गते रत्ननगर नगरपालिका वडा नम्बर 12 उद्घाटन भएको जानकारी गराउँदछु।
धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू। र यसै गरी आजको यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनको लागि हाम्रो जेसीज सप्ताहका मूल संयोजक जेसी राम प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा हाम्रो रत्न जेसिसका सहसचिव प्रबल भुर्तेलज्यू। आज यस जेसी सप्ताह अन्तर्गतको छैटौँ कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका रत्ननगर जेसिसका डाइनामिक लिडर आदरणीय अध्यक्ष जेसी नरहरि पुरीज्यू, हाम्रा रत्ननगर नगरपालिका वडा नम्बर 12 का आदरणीय व्यक्तित्व अभिभावक तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मेरो अङ्कल मेरो बुवा श्री सुन्दरमणि सुवेदीज्यू, हाम्रो रत्ननगर जेसिसका धरोहर संस्थापक अध्यक्षज्यू जो आज हामी जेसिस भन्न पाएका छौँ, हाम्रो अभिभावक जेसिसका अभिभावक आदरणीय सिनेटर निजानन्द मल्लज्यू, हाम्रो यस पञ्चका सामुदायिक वनका अध्यक्ष श्री कृष्ण बगालेज्यू, यसै भवनका आदरणीय विष्णु बरालज्यू, यस कार्यक्रमका संयोजक तथा हाम्रा प्रशिक्षक जेसी प्रकाश शाहज्यू, कार्यक्रममा पाल्नुभएका पत्रकार मञ्चका पत्रकार ठुलो चितवन पत्रकार मञ्चका अध्यक्षज्यू र विभिन्न मिडियाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु र विभिन्न टोलहरूबाट विभिन्न स्थानहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय टोलवासी, वडावासी, आमा बुवा, दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट जेसिसमय न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले आज छैटौँ दिनसम्म विभिन्न वडाहरूमा जेसिस अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले पहिलो दिनमा पत्रकार भर्सेस हामीले रत्ननगर जेसिस फुटबल प्रतियोगिता गरेका थियौँ। दोस्रो दिन हामीले रत्ननगर 2 को आर्थिक सहयोगमै हामीले नेतृत्व विकास सम्बन्धी हामीले कार्यक्रम गरेका थियौँ। तेस्रो दिन हामीले रत्ननगर 2 कै आर्थिक सहयोगमा एउटा मानसिक तपाईँको चाहिँ मानसिक स्वास्थ्य सम्बन्धीको कार्यक्रम तथा हामीले चाहिँ एउटा तनाव व्यवस्थापन भनेर कार्यक्रम गरेका थियौँ भने चौथो दिन हाम्रो रत्ननगर रत्नबीज समिट भनेर एउटा व्यवसायहरूलाई उद्यमशील कसरी बनाउने र आर्थिक विकासतिर उन्नति कसरी गराउने भन्ने विषयमा चौथो दिन हामीले कार्यक्रम गरेका थियौँ रत्नबीज समिट। पाँचौँ दिन हिजो रत्ननगर 4 वडा कार्यालयको सहयोगमा खुल्ला स्थानमा वृक्षारोपण कार्यक्रम गरेका थियौँ। अहिलेको यो प्रदूषणयुक्त वातावरणलाई चाहिँ वातावरण मैत्री बनाउनको लागि हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ र आज तपाईँको हामीले यो पाँचौँ छैटौँ दिनमा आज हामीले जेसी सप्ताह अन्तर्गतकै लागु औषध दुर्व्यसनी कार्यक्रम रत्ननगर 12 को सहयोगमा हामीले एउटा जेसी साथीहरूबाट मिलेर एउटा कार्यक्रम आज हामी सभा हलमा गर्दैछौँ। लागु औषध दुर्व्यसनमा फसेर अकालमै विभिन्न व्यक्तिहरूको ज्यान जानेदेखि लिएर धेरै कुराहरूमा चाहेका कुराहरू पनि नहुने भएकोले आज हामीले यो विषयमा अहिले पछि सचिवले धेरै नै यो विषयमा जानकारी दिनुहुनेछ। र भोलि सातौँ दिन हाम्रो जेसी सप्ताहको समापन एवं हाम्रो अहिले 25औँ वर्ष हाम्रो रजत जयन्तीको पनि शुभ अवसर छ। होटल स्टार चितवनमा मैले सम्पूर्णलाई त्यहाँ निमन्त्रणा पनि गर्न चाहेँ। सम्पूर्णलाई आउनको लागि पनि अनुरोध गर्दै हामी सम्पूर्णले यो कार्यक्रम अवधिभर एउटा धैर्यताका साथ एउटा हाम्रो बाबु नानी हाम्रो टोल छरछिमेकमा एउटा लागु औषध सम्बन्धीले कस्तो प्रभाव पारिरहेको छ, त्यसबाट कसरी हामी बच्न सकिन्छ र बचाउन सकिन्छ भन्ने सिकेर पक्कै पनि दुईटा कुरा सिकेर तपाईँहरू जानु नै हुनेछ। यस कार्यक्रम जोड्नको लागि वडा कार्यालय रत्ननगर भूमिका रत्ननगर नगरपालिकाको अध्यक्षज्यूले खेल्नुभएको विशेष भूमिकाप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय जेसिस।
धन्यवाद जेसी राम प्रकाश पाण्डेज्यू। र यसै गरी अब ढिला नगरिकन आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि रत्ननगर जेसिसका संस्थापक अध्यक्ष सेनेटर निजानन्द मल्लज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छौँ हामी आज जो जो जहाँ नेपाली दिदीबहिनी दाजुभाइ, कर्तव्य एउटै हाम्रो, चहकिलो पार्नु विपुल नेपाललाई। धन्यवाद कार्यक्रम सञ्चालक रत्ननगर जेसिसका सचिवज्यू। आज हाम्रो रत्ननगर जेसिस जो यस रत्ननगरको एउटा सकारात्मक सोचले समाजलाई सकारात्मक परिवर्तनको तर्फ उन्मुख गराउने अभिप्रायले स्थापित रत्ननगर जेसिसको 25औं वार्षिक उत्सव पुरा गर्दै रहेको अवस्थामा त्यही क्रम अन्तर्गत रहेको साप्ताहिक हाम्रो जेसी सप्ताह अन्तर्गतको आज छैठौँ दिनको यस कार्यक्रममा आज अतिथ्य गरी सभापतित्व गरिरहनुभएका रत्ननगर जेसिसका अध्यक्ष नरहरि पुरीज्यू, आजको यस गरिमामय समारोहका उद्घाटन समारोहका प्रमुख अतिथि यस 12 नम्बर रत्ननगर वडाका वडा अध्यक्ष सुन्दरमणि सुवेदी भाइ, जो मेरो प्रिय भाइ पनि हुन्, र त्यस्तै गरेर आजको यस सुन्दर कार्यक्रमको संयोजन गर्ने कार्यक्रम संयोजक भाइ र मूल समितिका संयोजक अर्का भाइ हाम्रो रामप्रसाद लगायत मञ्चमा आसीन विशिष्ट महानुभावहरू, सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू, यसै सभाभवन सामुदायिक भवनको व्यवस्थापन समितिका अध्यक्ष लगायत आजको यस कार्यक्रममा सहभागी रहनुभएका आमा समूह, महिला समूहका अध्यक्ष तथा प्रतिनिधि महानुभावहरू, टोल विकास समितिका अध्यक्ष तथा विभिन्न समितिका पदाधिकारीहरू, पत्रकार महोदयहरू र यस कार्यक्रम लगभग 4-6 घन्टाको जति हुन्छ यस कार्यक्रममा सहभागी भई आजको यस कार्यक्रमको मूल आकर्षण केन्द्र जुन लागु औषध र दुर्व्यसन सम्बन्धी एउटा सचेतनताका लागि सहभागी रहनुभएका सम्पूर्ण सहभागी मित्रहरूमा ढिलै भए पनि म संस्थाको संस्थापक अध्यक्षको हैसियतले यहाँलाई स्वागत गर्न चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो सप्ताह अन्तर्गत थुप्रै कार्यक्रममा सरिक पनि हुनुभएको होला अथवा यसले गर्दै आइरहेको कार्यक्रममा को बारेमा यहाँले समाचार पनि सुन्नुभएको होला र अघि पछि पनि यसका कार्यक्रमहरूको बारेमा तपाईँहरूले केही न केही जानकारी राख्नुभएको छ भन्ने मैले आशा लिएको छु। यदि अन्यथा कोही त्यसमा छुट्नु भएदेखि अलिकति म जेसिस के हो र किन जेसिस समाजमा आवश्यकता छ र जेसिसले कसरी समाजमा सामाजिक काम मात्रै होइन कि पहिला समाजको सबैभन्दा महत्त्वपूर्ण एकाइ भनेको व्यक्ति हो। जबसम्म व्यक्ति एउटा हरेक दृष्टिकोणले सक्षम हुँदैन उसले एउटा समाजमा सही चाहिँ ढङ्गले परिचालित हुन सक्दैन र किनभने व्यक्ति व्यक्ति मिलेर समाज बन्दछ, समाज नै बिस्तारै विस्तारित हुँदै हुँदै गएर वडा, टोल, तपाईँको नगर र क्षेत्र, देश हुँदै विश्व पनि हुने हो। त्यस हुनाले हामीले पहिला मानव कसरी बन्ने, मानव समुदायमा एउटा स्वच्छ नागरिक, एउटा सक्षम नागरिक र योग्य नागरिक कसरी बनाउने भन्ने काममा चाहिँ जेसिस सधैँ दत्तचित्त रहन्छ र यसले आफ्नो अवसरका क्षेत्रहरू जुन सामाजिक क्षेत्रमा, व्यक्तिगत विकासको क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा यसले चाहिँ विभिन्न चारवटा यसका चाहिँ क्षेत्रहरूमा, नेतृत्व विकासको क्षेत्रमा त्यस्तो किसिमको काममा चाहिँ यसले आफ्ना सदस्य र सदस्यहरूको मार्फतबाट समुदायमा आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गर्दछ र समाजलाई हरदम एउटा योग्य नागरिक तयार गरेर समुदायको एउटा समुन्नतिको लागि सबैलाई सहभागी गराउने, त्यो पनि एउटा सामाजिक र सकारात्मक दृष्टिकोणले गर्ने काम चाहिँ यसले गर्ने गर्दछ। र विगत 25 वर्षदेखि यही गर्दै आइराख्ने क्रममा यो जेसिस अहिले यहाँसम्म आइपुगेको छ र यहाँहरू माझ यो टोलसम्म आइसकेको छ। आज यस कार्यक्रम जुन एउटा छैठौँ दिनको कार्यक्रम हो, हाम्रो यसको संयोजक तथा जो प्रशिक्षक पनि हुनुहुन्छ उहाँले आफ्नो संस्थालाई समेत यसलाई जोडेर यस कार्यक्रममा एउटा प्रशिक्षकको भूमिका पनि निर्वाह गर्नुभएको छ, उहाँको साथी पनि हुनुहुन्छ। आज तपाईँहरू बसिदिनु भएर, किनभने लागु औषध अहिलेको यो सामाजिक विखण्डनको बेला, आर्थिक मन्दीको बेलामा र राजनीतिक अन्यलको बेलामा एउटा व्यक्ति, एउटा समाजका परिवारहरू कसरी दिग्भ्रमित हुन्छ, कसरी एउटा दुर्व्यसनको शिकार जानिदो नजानिदो रूपमा हुन्छ र त्यसबाट हामी अभिभावक, समाजका समुदायका एउटा अग्रजहरूले कस्ता कुरामा ध्यान दिनुपर्छ र हामीले के कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालका थुप्रै खालका एउटा प्राविधिक कुराहरू घटेका घटनाका केसहरूको सन्दर्भमा मलाई लाग्छ आज हाम्रो प्रशिक्षकज्यूले यहाँहरू समक्ष अन्तर्क्रिया गर्नुहुनेछ र यहाँहरूको पनि थुप्रै त्यस्ता अनुभव हुन सक्नेछन् जो हाम्रा लागि पनि एउटा त्यो फलीभूत हुन सक्नेछ र समाजले बाट आएका यस्ता कुराहरूलाई भोलिका दिनहरूमा अझै यस्ता घटनाहरू नदोहोरिउन् र हामीले बेलैमा सचेत रहेर लागु औषधको शिकार कोही पनि हाम्रो परिवारको सदस्य पनि हुन नपरोस् र समाजमा कोही पनि यसबाट ग्रसित भएर समाजलाई सधैँ एउटा टाउको दुःखको विषय बन्न नसकोस् र ऊ एउटा सुयोग्य नागरिक बन्नका लागि सबैको तर्फबाट सहयोग र साथ हुन सकोस् भन्ने अभिप्राय नै वास्तवमा यो कार्यक्रमको उद्देश्य रहेको छ। र त्यसै हुनाले यहाँहरूले यो जति समयसम्म यो कार्यक्रम चल्छ त्यसमा चाहिँ यहाँहरूले अत्याधिक रूपले एकदम सक्रिय सहभागी हुनुहोस्, नजानेको कुरामा आफ्नो कुराहरू राख्नुहोस्, आफूले जानेको कुरा अरूलाई पनि सुनाउनुहोस् र यहाँ जे जति प्रशिक्षकहरूले हामीलाई सिकाउनुहुन्छ त्यो सिकेको कुरालाई चाहिँ भोलि गएर आफ्नो समुदायमा व्यवहारिक रूपले चाहिँ उतार्नको लागि यहाँहरू प्रयत्नशील रहनुहोस् र त्यस अर्थले यहाँहरू सफल हुनुहोस् भन्ने पनि म यहाँहरू समक्ष अनुरोध गर्दै आजको यस साह्रै सुन्दर समय कार्यक्रमलाई चाहिँ संयोजन गर्ने हाम्रा वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वार्ड प्रतिनिधिहरू, महिला सदस्यज्यूहरू र सम्पूर्ण सहभागीहरूलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो यस रत्ननगर जेसिसका संस्थापक अध्यक्ष सेनेटर निरानन्द मल्लज्यूलाई हजुरको मन्तव्यको लागि। रत्ननगर जेसिस 25औं वर्षमा आइराख्दाखेरि हामीले आज हजुरको माझमा जेसिस सप्ताह कार्यक्रम गरिराख्दाखेरि हाम्रो संस्थापक अध्यक्षज्यूलाई यहाँ हाम्रो माझमा पाउनु हाम्रो लागि एकदमै यो खुसीको खबर छ। र यो समयमा म लगायत सम्पूर्ण रत्ननगर जेसिसको तर्फबाट हाम्रा संस्थाका संस्थापक अध्यक्षज्यू सेनेटर निजानन्द मल्लज्यूलाई म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसै गरी ढिला नगरिकन फेरि पनि शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यस लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रमका अध्यक्षता गर्नुहुने संयोजक भनौँ अथवा रत्ननगर नगरपालिकाका अध्यक्षज्यू लगायत यसै टिममा संस्थापक अध्यक्षज्यू, यसै क्लबका चाहिँ आजका संयोजकज्यू, त्यसै गरी जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्व, यसै गरी उपस्थित क्लबका भाइहरू, टोलका अध्यक्षज्यूहरू, आमा, दिदी, बहिनी, पत्रकार, सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति वडा नम्बर 12 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई प्रणाम नमस्कार टक्राउन चाहन्छु। विशेष गरी यो एउटा समाजमा जति नै मान्छेले जति नै आर्थिक उन्नति गरे पनि एउटा सामाजिक उन्नति भएन अथवा मान्छे एउटा चेतनशील प्राणी हो। जब मान्छे आफू ट्र्याकमा अथवा एउटा मान्छेले गर्नुपर्ने कर्तव्यभित्र रहेन भने त्यो कुनै पनि अर्थ हुँदैन, त्यसले समाजलाई पनि विकृतिको रूपमा लैजान्छ। यिनै कुराहरूको मध्यनजर गर्दै हिजो संस्थापक अध्यक्षज्यूले विभिन्न सङ्घ संस्थामा विभिन्न ठाउँमा चाहिँ उहाँले काम गर्दै आउनुभएको हाम्रो संस्थापक अध्यक्षज्यू, मेरो पनि अभिभावक आदरणीय निजानन्द मल्लज्यू, धेरै ठाउँहरूमा चाहिँ उहाँले हिजो समाजमा सेवा गर्दै आउनुभयो। आज यहाँ प्राप्त गर्दा उहाँलाई देख्दा साह्रै हर्षित पनि भएको छु। र जुन यो कार्यक्रममा आज जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ कार्यक्रम गर्न लागि छ, विशेष गरी आभारी पनि छु। किन भन्दा यो एउटा समाजमा चाहिँ विशुद्ध समाज बनाउनको लागि उहाँहरू निरन्तर अघि सुनिहाल्नु भएको छ, निरन्तर सधैँ लाग्नु भएको छ, एउटा विशुद्ध सामाजिक संस्था पनि हो। त्यसले गर्दा समाजमा मात्रै आर्थिक उन्नतिले मात्रै हुन्न, एउटा सामाजिक प्राणी सबैसित मिलेर बस्नुपर्छ। समाजमा चाहिँ सबैलाई चाहिँ अब आउने भावी पिँढीहरूलाई पनि सही मार्ग र सत्मार्गमा लगाउनुपर्छ भन्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू हुन्छन्। जुन कार्यक्रमको उद्देश्यको लागि यहाँहरू यस्तो गर्मीमा पनि उपस्थिति हुनुभएको छ, केही यहाँहरूले सिकेर अरूलाई पनि सिकाउनु हुनेछ। यहाँहरूले सिक्न जहिले पनि मान्छे सिक्नको लागि चाहिँ आतुरै हुनपर्छ, सिकेर कहिल्यै पनि पुरा हुँदैन।
हामीले मर्ने दिनसम्म नै सिक्नुपर्ने हुन्छ, यो कोही ग्यारेन्टी पनि छैन। तर जति दिन समाजमा यो समाजमा रहन्छ त्यति दिन चाहिँ सत्मार्ग, सद्विचार, सद्भावका साथ समाजसित रहनुपर्छ भन्ने भावका साथ जुन कार्यक्रम आयोजना गरिएको छ यो संस्थाप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै, जुन अब मैले फेरि धेरै समय लिनुभन्दा पनि जे हामी सुन्नको लागि आतुर छौँ, जे प्रशिक्षण हामी लिन आएका छौँ, समय उहाँलाई नै प्रदान गर्दा उचित होला। हामीले अरू धेरै कुरा राखिरहनुभन्दा पनि जुन कार्यक्रमको लागि उपस्थित र सुन्नको लागि आतुर हुनुहुन्छ यसको लागि समय दिँदै आफ्नो भनाइ पनि यहाँहरू सबैलाई धन्यवाद, उपस्थित भएको सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ पनि यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा वडा नम्बर 12 का वडा अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यूलाई। र अब हामी फर्मल प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ र अब आजको यस कार्यक्रमका अध्यक्ष तथा रत्ननगर जेसिसका अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको साथसाथ अबको यो फ्लोर पनि म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रत्ननगर जेसिसका सहसचिवज्यू। रत्ननगर जेसिस र रत्ननगर नगरपालिका वडा नम्बर 12 सँगको सहकार्यमा आयोजना गरिएको यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रमका प्रमुख अतिथि आदरणीय वडा अध्यक्षज्यू, यसै गरी हाम्रो यस कार्यक्रममा पाल्नुभएका हाम्रो यसै संस्था रत्ननगर जेसिसका संस्थापक अध्यक्ष आदरणीय दाजु सिनेटर निजानन्द मल्लज्यू, यसै गरी कार्यक्रमका मूल संयोजकज्यू, आजको कार्यक्रमका संयोजकज्यू, वन र यस भवनबाट प्रतिनिधित्व गरेर पाल्नुभएका ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ आजको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न टोल विकास संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका पदाधिकारीज्यूहरू र अन्य सम्पूर्ण महानुभावज्यूहरू, हाम्रो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर हाम्रो कार्यक्रमलाई एउटा प्रचार प्रसारमा सहयोग पुर्याउनको निम्ति उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रत्न जेसिस वर्ष 24 को अध्यक्षको हैसियतले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार। हामी जुन समयमा कार्यक्रम सुरु गर्ने भनेका थियौँ, थोरै हामी ढिलो भइसकेका छौँ। कार्यक्रमको मुख्य विषयवस्तु लागु औषध दुर्व्यसन सम्बन्धी कार्यक्रम छ, हामी त्यसैमा केन्द्रित हुन्छौँ। हामी रत्ननगर जेसिसले वडा नम्बर 12सँग सहकार्य गरेर धेरै कार्यक्रमहरू गरेको छ। गत वर्ष पनि हामीले 3 दिनको कार्यक्रम गरेका थियौँ। यहाँ थुप्रै चिरपरिचित अनुहारहरू हुनुहुन्छ। गत वर्ष म महासचिवको भूमिकामा थिएँ, आज म अध्यक्षको भूमिकामा यहाँ तपाईँहरू समक्ष उपस्थित भएको छु। हाम्रो जेसिसमा एक व्यक्ति एक पद एक वर्ष एक कार्यकाल भन्ने हुन्छ र यो वर्ष 2024 को अध्यक्षको कार्यकाल मैले अहिले सम्हालिराखेको छु। हामीले यहाँ हजुरहरूले देख्नुभएको छ जेसिस सप्ताह भनेर हामीले साताव्यापी रूपमा विभिन्न कार्यक्रम 7 दिनमा 7वटा कार्यक्रम गरेर जेसिस सप्ताह मनाउँछौँ। यही वैशाख 19 गतेबाट सुरु भएको थियो। आज 24 गते आइपुग्दा हामी वडा नम्बर 12मा लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ र भोलि हाम्रो जेसिस सप्ताहको समापन समारोह पनि हुनेछ र हाम्रो रत्ननगर जेसिस स्थापना भएको अहिले 25औँ वर्षमा छौँ र भोलि हाम्रो रजत जयन्ती र जेसिस सप्ताह समापन समारोह होटल स्टार चितवनमा 4 बजेबाट हामीले कार्यक्रम गर्नेछौँ। उक्त कार्यक्रममा पनि यहाँहरू उपस्थित भइदिनु होला। यहाँहरू सबैलाई म त्यो कार्यक्रममा उपस्थितिको निम्तो पनि दिन चाहन्छु। म अरू थप कुराहरू नगरिकन यो जुन विषयवस्तुमा हामीले आज कार्यक्रम गरेका छौँ, अहिले लागु औषधको जुन एउटा चाहिँ स्थिति छ त्यो वास्तवमै भयावह छ। हाम्रा थुप्रै नौजवानहरू, थुप्रै भविष्य बोकेका युवाहरू लागु औषध दुर्व्यसनमा फसेर, त्यो कुलतमा फसेर उनीहरूले आफ्नो भविष्य चाहिँ बर्बाद पारिरहेको स्थिति छ। अघि साथीले पनि भन्नुभयो, एउटा व्यक्ति, एउटा युवा कुलतमा फस्नु भनेको यो परिवारलाई पनि त्यो एउटा समस्या हो, समाजलाई हो र सिङ्गो राष्ट्रलाई पनि त्यो एउटा समस्या हो, त्यो एउटा ठुलो क्षति हो। त्यसकारण हामीले युवाहरूलाई अहिले लागु औषधको दुर्व्यसन यो कुलतबाट बचाउनको निम्ति हामीले हर आफ्नो ठाउँबाट हामीले भूमिका खेल्नुपर्छ र यिनै विषयवस्तुहरू अहिले हाम्रा आजको कार्यक्रमका प्रशिक्षकज्यूले यहाँहरूलाई राख्नुहुनेछ भन्दै अब म आजको यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अबको फ्लोर म आजको हाम्रो कार्यक्रमका प्रशिक्षकज्यूलाई दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आज हामी लागु औषध सचेतना कार्यक्रममा जुटिरहेका छौँ र यस कार्यक्रमलाई सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्रको तर्फबाट म र एकजना सहजकर्ता पनि आउनुभएको छ। र आज कार्यक्रमको चाहिँ मोडालिटीको कुरा गर्न पर्दा चाहिँ एकजना सहजकर्ता सन्तोष ठकुरीजी आउनुभएको छ। उहाँले आफ्नो जीवनी हिजो नसा नखाँदाको जिन्दगी, नसा खाने क्रम, उहाँ कसरी नसा खान पुग्नुभयो, नसा खाँदा उहाँले गर्नुभएका सङ्घर्षहरू र आज नसारहित रहेको जीवनको बारेमा उहाँले आफ्नो जीवनी सुनाउनुहुनेछ। त्यसै गरी केही कुराहरू मैले राख्नेछु र त्यसपछि तपाईँहरूसँग अन्तर्क्रिया कार्यक्रम, जस्तै भनौँ कि तपाईँले आफ्नो टोलमा लागु औषधसँग देख्नुभएका, महसुस गर्नुभएका समस्याहरूको बारेमा, यससँग सम्बन्धित तपाईँका प्रश्नहरूको उत्तर दिने प्रयास र तपाईँको लागु औषधसँग सम्बन्धित रहेर तपाईँका भोगाईहरूका अनुभवहरूलाई सुन्ने प्रयास गर्नेछौँ। र यसै क्रममा चाहिँ तपाईँहरूले मलाई एउटा कुरा बताइदिनुहोस्। तपाईँहरू लगभग यहाँ मैले देख्दै गर्दा एकदम अभिभावक देखिरहेको छु, बाबाहरू हुनुहुन्छ, तपाईँका छोराछोरीहरू कोही सानो हुनुहुन्छ होला, कोही ठुलो हुनुहुन्छ होला। तपाईँहरूले मलाई यति भनिदिनुहोस् कि तपाईँ ढुक्क भएर मेरो छोरा मेरो छोरी चाहिँ बिग्रिया छैन, बिग्रिँदैन भन्ने कुरामा विश्वस्त हुनुहुन्छ, तपाईँलाई विश्वास छ? ल हात उठाइदिनुहोस्। तपाईँहरूमध्ये जसलाई मेरो छोरा छोरी बिग्रिया छैनन् र बिग्रिँदैनन् भन्ने कसलाई विश्वास छ, हात उठाइदिनुहोस् त। ल धन्यवाद। र यसै गरी चाहिँ यही सभाहरूमा उपस्थित हुनुभएका वा तपाईँका टोलहरूमा रहेका चाहिँ अरूका छोराछोरी बिग्रिएका छन् या बिग्रिन सक्छन् भन्ने कुरामा तपाईँलाई के लाग्छ? बिग्रिन सक्छन् कि सक्दैनन् होला? सक्छन् है। ल धन्यवाद। यस्तो रहेछ, ल सुन्नुहोस् है, मैले कुरा किन गरेँ भन्दा चाहिँ एउटा आमा बाबाको विश्वास आफ्नो छोराछोरीप्रति, मेरो छोराछोरी कहिले बिग्रिँदैन भन्ने कुरा विश्वासले गर्दा नै ती छोराछोरी बिग्रिरहेको के। किन भन्दा चाहिँ म भन्छु, यो विश्वास भन्ने कुरामा चाहिँ यति धेरै पावर हुन्छ। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। तपाईँले हात्ती देख्नुभएको छ नि, हात्तीलाई एउटा सिक्रीले बाँधेको हुन्छ हो, त्यो हात्तीले त्यो सिक्री चुडाउन सक्छ कि सक्दैन? चुडाउँछ? चुडाउँदैन है, कहिले प्रयास पनि गर्दैन। त्यो किन गर्दैन भन्दा हात्तीको जब बच्चा हुन्छ नि, उसलाई त्यो सिक्रीले बाँधेको हुन्छ कि, त्यो बच्चाले त्यो सिक्री चुडाउन हरदम प्रयास गर्छ कि, तर उसको त्यो बलले त्यो चुडाउन सक्दैन कि। उसले महिनौ दिन त्यो सिक्री चुडाउने प्रयास गर्छ, तर ऊ सानो भएको हुनाले उसको बलले गर्दा चुडाउन सक्दैन। र उसलाई के विश्वास हुन्छ भन्दा चाहिँ यो सिक्री मैले कहिले पनि चुडाउन सक्दिनँ। र त्यसपछि त्यो हात्ती जति ठुलो भयो नि त्यो चुडाउने प्रयास गर्दैन, किनभने उसको विश्वास के हो भन्दा त्यो सिक्री चुडाउन सक्दिनँ भनेर। त्यसरी नै एउटा अभिभावकलाई के हुन्छ भन्दा चाहिँ हरेक बाबालाई विश्वास हुन्छ नि त, छोराछोरी बिग्रिन्न, मैले दिएको संस्कार, मैले दिएको व्यवहार, मैले दिएको समयले मेरो छोराछोरी बिग्रिन्न भने हरेक बाबाआमालाई हुँदो कि। तर तपाईँ हामीले यो भन्न सक्दैनौँ कि यो समाजमा तपाईँकै टोलमा पनि नबिग्रिने मान्छे त छन् नि, नसा फस्ने मान्छे छन् नि। त यही कुरा किन मैले यो कुरा जोडेँ भन्दा चाहिँ हामी अभिभावक भइसक्यो मेरो छोराछोरी बिग्रिँदैन भन्ने विश्वास गर्नका साटो मेरो छोराछोरी बिग्रिन सक्छ भन्ने चिन्ता गर्नुहोस् त। जुन बाबाआमाले मेरो छोराछोरी बिग्रिन सक्छन् है, उसलाई कसैले बिगार्न सक्छ है, ऊ गलत बाटोमा हिँड्न सक्छ भन्ने जुन आमा बाबाले चिन्ता गर्नुहुन्छ नि, ती आमा बाबाको छोराछोरी कहिले पनि बिग्रिन्न कि। तर जसलाई चाहिँ एकदम ढुक्क छ, तर तपाईँलाई के हुन्छ, मेरो छोराछोरी बिग्रिन ढुक्क छ, तपाईँले उसलाई टाइम दिनुहुन्न, उसले के गरिरहेको छ त्यसलाई वाच गर्नुहुन्न, उसले केही कुरा तलमाथि गरेर भने उसलाई क्वेसनहरू गर्नुहुन्न। अनि त्यसपछि तपाईँका छोराछोरी के हुन सक्छन् भन्दा चाहिँ तपाईँका विश्वासले गर्दा मेरा बाबाआमाले मलाई विश्वास गरेकै छन्, तपाईँहरूका आँखामा छारो हालेर तपाईँहरूले थाहा नपाउने गरी चाहिँ नसाको दलदलमा फसिरहेको हुनसक्छ। यसलाई अझ विस्तृतमा मैले कुरा गरिदिन्छु। र योभन्दा पहिला म तपाईँहरूलाई चाहिँ नेपालमा यो नसा खाने प्रचलन, ड्रग्स कसरी भित्र्यो भन्ने कुरा सानो चाहिँ तपाईँलाई इतिहास सुनाइदिन गइरहेको छु। विक्रम सम्वत 2033 सालभन्दा पहिला नेपालमा लागु पदार्थ लिगल थियो, इलिगल थिएन है, कुनै पनि प्रकारले चाहिँ अवैध मानिन्थेन लागु पदार्थलाई। 2033 सालभन्दा अगाडिसम्म लागु पदार्थ खुलेआम खान पाइन्थ्यो, बेचबिखन गर्न पाइन्थ्यो। र विशेष त के हुन्थ्यो भन्दा चाहिँ भक्तपुरमा तपाईँका चाहिँ बोरा बोरामा पोका पोका बनाएर धराने गाजा, बागलुङे गाजा, गोर्खाको गाजा भनेर चाहिँ बोरा बोरामा गाजा बिक्री प्रचलन हुन्थ्यो। र त्यो नेपालीहरूले प्रयोग गर्नुभन्दा पनि त्यो विदेशीहरूले, जब कि विदेशहरूमा ड्रग्स टोटली रूपमा चाहिँ इलिगल भइसकेको थियो, त्यहाँ प्रतिबन्ध थियो, त्यहाँ खान पाइन्थेन खुलेआमले। त्यो भइसकेपछि विदेशीहरू चाहिँ नेपाल घुम्न र त्यो गाँजा खान पाइन्छ, नसा खान पाइन्छ भनेर आउने प्रचलन हुन्थ्यो, हिपिजहरू भन्थे। 2033 सालभन्दा अगाडि के हुन्थ्यो भन्दा विदेशीहरू नेपाल घुम्न र नसा खानका लागि आउँथ्यो, किनभने नेपालमा नसा प्रतिबन्ध थिएन। त्यो भइसकेपछि के भयो भन्दा चाहिँ उनीहरू आउने खाने र त्यो उनीहरूको खाइसकेपछिको तिनीहरूको त्यो लाइफ स्टाइल, उनीहरू जुन त्यो आनन्दमा झुमेको त्यो माहौल, त्यो उनीहरूले गरेको त्यो रमाइलोहरू देखेर चाहिँ के भन्दा चाहिँ हाम्रा नेपाली युवाहरू युवतीहरूलाई पनि के त त्यसले आकर्षण गर्यो कि कति मजाले खाएका छन्, कति आनन्द लिएका छन्, जिन्दगी भनेको यो पो हो भन्ने कुराहरू गर्दै के भन्दा चाहिँ यहाँका मान्छेहरूले पनि बिस्तारै त्यसलाई चाहिँ त्यो जिन्दगीलाई अप्नाउन खोज्ने, उनीहरू जस्तै रमाइलो गर्न खोज्दै गर्दा के भन्दा बिस्तारै खाँदै खाँदै जाँदा गर्दा चाहिँ आज एउटाले खायो, भोलि अर्कोले खायो, पर्सि गर्दा गर्दा के भन्दा नेपालमा पनि एउटा बिक्रीको रूपमा फैलिन थाल्यो। र त्यो फैलिसकेपछि नेपाल सरकारले 2033 सालबाट लागु पदार्थलाई चाहिँ बेचबिखन, ओसार पोसार र खानाको लागि चाहिँ प्रतिबन्ध लगाएको। यो मैले तपाईँलाई सानो इतिहास बताएँ र यसपछि अरू कुराहरू पनि गर्नेछु। र त्योभन्दा पहिला चाहिँ हामीसँग आउनुभएका सहजकर्ता सन्तोष ठकुरीजीलाई चाहिँ आफ्नो जीवनीको बारेमा चाहिँ सुनाइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाश सर। आज यस लागु औषध दुर्व्यसन सचेतना कार्यक्रममा मलाई पनि एज होइन भन्नलाई बोलाइदिनु भएकोमा प्रकाश सरलाई धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।